खाना पकाउँदै यहाँ आइगयो न अन्त कति गरेर गएको हो। गाइस अन्त यहाँ हेरौँ न, अब बोजूकोमा चाहिँ लट्ठ
यसलाई के के खानु मन लागेको ढेँडो के उखाल्दा नानी यिनीहरूले हेर दिउँसो माछा
हुँदैन भनेर थाहा छैन। नबोलिकन फटाफट खाउ त। कसले पहिला खाइछ? ए यता खाइछ।
नखाने
अब नानी पाएपछि घिउ खान्छ साला।
धुने, यसो तँलाई याद गर्ने, यसो हो यसरी मुख सुख चुटिदिने एउटा।
माथि बस, माथि घरमा भित्र भित्र बस। कुरा त सबै बुझ्छ नि हो। कहाँ पुग्यो होइन, घाममा सुकाइदिन्छु भन्थ्यो नि होइन, बोक्रा उतारेर। खानासाना खाइसक्यो। दिदीले चाहिँ बिचरा सब्जी केलाउँदो रहेछ हो। ए सब्जीहरू केलाउ होइन, भिडियोमा आउनु भनेपछि डराउँछ, लजाउँछ, डर।
के गाइस कतैले चाहिँ हेर खतरा क्लिनिक हान्दै गऱ्यो मेरो। खोइ हाई गर न त।
जस फर्सीको घारी अस्ति एउटा डल्लो फर्सी फलेको थियो। के को
हुँदो रहेछ यस्तो बेला सबैलाई यस्तै हो कि के हो?
दिन हिउँसम्म चाहिँ गाँठै बस्नु पर्ने रहेछ होइन, नभए त अघि।
फाइनली होइन यिनीहरूको जुस पनि रेडी भएछ। म चाहिँ चाख्नु पर्यो कस्तो चाहिँ रहेछ होइन।
यस्तै छ भिडियोहरू है, लाइक कमेन्ट सेयर होइन, सब्सक्राइबर हानिदिनु होला। दोस्तों नमस्ते, लसुफेबुला सेवारो गाइस, सलाम अलैकुम, सेवारो
सलाम पनि
इन्शाअल्लाह, सलाम अलैकुम, नमस्ते गाइस, सेवारो पनि है गाइस लिम्बू ब्लगमा होइन। बाँकी अब बिचरा अहिले होइन बाहिर यहाँनिर खाना पकाउँदैछ। यहाँ आइगयो न अन्त कति इही गरेर गएको हो। अब हामी चाहिँ
खै के बनाएको? खै के बनाएको?
खै के पकाउँदैछ तर
फर्सीको मुन्टा होला नि।
है,
ए फर्सीको मुन्टा।
अर्ग्यानिक सब्जी बनाउँदो रहेछ। ल गाइस, फर्सीको मुन्टाहरू पकाउँदो रहेछ होइन।
उसलाई साह्रो पऱ्यो, उसलाई साह्रो पऱ्यो है।
अब यसलाई पनि देखाउनु अरे होइन।
टिभी नखोलिदिएर साह्रो पऱ्यो।
ल गाइस, ल अब हामी चाहिँ लागेको छ फाइनली गाइस। हामी चाहिँ माथितिर घुम्न जानु पऱ्यो सट्ट परेर। हजुर बाँसको तामा ल्याउँ भनेको गाइस, म चाहिँ बाँसको तामा होइन। बिचरा मौरीहरूलाई गाह्रो हुने परेन, दबाई हाल्दै रहेछ हो। मेरो मौरीलाई गाह्रो हुने पऱ्यो यार, दबाई हाल्नु थाल्यो बगानमा, मेरो मौरीलाई गाह्रो हुने पऱ्यो गाइस। कुन्टाको कम्ती रहेछ यतापट्टि डुँडो, आराम बसेको रहेछ होइन।
टिकट हुँदैन अहिले है। म कहाँ
हामी गएको
यो कुर्लिङ त काटिदिनुपर्छ होला हौ बुढो,
होस् न,
फल्दैन त।
नफले त्यतिकै होस् न ध्यान। ल है गाइस, बोजूको घरमा आएको होइन, बोजू चाहिँ तरुल केलाउँदै रहेछ।
हेर्नु न यस्तो बोजूले तरुल यति बेला
तरुल घर तरुल है बोजूकोमा यति बेला
के पो अहिले वैशाख।
साह्रै मिठो पो हुन्छ त हौ घर तरुल यतिखेरको चाहिँ गाइस। अन्त यहाँ हेरौँ न, अब बोजूकोमा चाहिँ लट्टाराम फलेको रहेछ यो।
उतापट्टि त जानु त झन् आमामा कतो कतो दुई दुईवटा तिन तिनवटा।
कत्रो फलेको रहेछ यो त, आम्मामा
हजुर
कटरै गाइस, यो चाहिँ कटर। बोजूकोमा आफै फलेन छ,
योपालि आँप छैन
आफै फलेन छ गाइस।
यहाँ दुइटा
लो गाइस, यिनीहरूलाई के के खानु मन लागेको ढेँडो के गर्दा नानी? यिनीहरूले हेर दिउँसो माझमा ढेँडो पकाउँदैछ, ढेँडो। यसलाई के खानु मन लागेको? ढेँडो खानु मन लागेको
मम्मीलाई खानु मन लागेको, मम्मीलाई खानु मन लागेको, मलाई पर्ने।
हँ तिमीलाई? अनि मम्मी र उसलाई चाहिँ दुईजनालाई ढेँडो खानु मन लागेको हेर।
यहाँ अहिले खाएछ केटीले।
मम्मी चाहिँ खालि ढेँडो लभर हो, मम्मी मात्रै ढेँडो खान्छ।
यस्तो घाममा ऊ हेर अनुहार न धन्नार भएर काम गर्दैछ यस्तो घाममा। ढेँडो खानेहरू अनुहारहरू यहाँ ढेँडो
यहाँ
मान्छे नै ढेँडो भइसकेको।
ढेँडो खाने अनुहार ढेँडो जस्तै भएको रहेछ।
पकाउनु नआएर हात रातो रातो भएर यहाँनिर।
ए
मम्मी
आज यो बिरालोले मान्छे
मान्छे नै ढेँडो भइसक्यो।
ढेँडो जस्तो
ढेँडो जस्तो भइसक्यो।
ढेँडो नै ढेँडो भइसक्यो हेर गाइस।
हात यस्तो रातो भयो ढेँडो मलेकोले गर्दा।
आमामा हेर है गाइस, ढेँडो खानेहरू। होइन तिमीहरूले ढेँडो रुचाएकै हो त त्यस्तो घाममा पकाएर?
अनि यस्तो दुःख गरेर पकाएको नि।
तिमीहरू आमा छोरी हो कि सासु बुहारी हो?
हामीले जे भन्दा पनि हुन्छ, जे भन्दा नि पुगिहाल्छ।
सासू पनि आमै हो होइन, बुहारी पनि छोरी नै हो।
यसलाई माङ्दो खाएको।
यसले माङ्दो खाएको अरे,
मुसेर केही राखेको छैन।
माङ्दो खाएको अरे गाइस। आज त्यस्तो घाममा होइन, घाममा हेर्दा त म त कहाँबाट माग्ने थाङ्ने आयो जस्तो लागेको थियो दुईजनालाई घाममा त्यो माङ्दो पकाउँदाखेरि।
त्यसरी बेइज्जती हो।
ढेँडो भात पकाएको अरे कि आम्मामा, एउटाले नाकमा जुङ्गा बनाइहालेछ, अर्कोले माथि तानिएछ हो।
खाइ ल भन्ने
यसरी बनाएर खाँदैछ हाम्रो केटोले चाहिँ यसरी खाँदैछ फेरि।
मामा त्यसले त
आमामा गर्छ उसलाई, आमामा गरी पो हाल्छ त फेरि हो चट्टै।
अचार पनि
अनि कस्तो लाग्यो, मिठो लाग्यो?
दामी
हाँ नानी
हो।
यस्तो यस्तो खायो भने त मोटाउँछ।
मोटाएकै राम्रो नि, तर भुँडी चिर्नु चाहिँ नपरोस् ल, अहिले भनिदिएको छु, बुझिस् नि?
डल्ले खोर्सानी हो,
नर्मल।
घरकै खोर्सानी अर्ग्यानिक।
सिद्रा र के सुकुटी र घरकै मसिनो टमाटरको अचार
ल गाइस,
अनि यसरी खानुपर्छ।
घरकै मकैको।
यिनीहरू चाहिँ मलाई लाग्छ कि जहाँसम्म खानै जन्मेको जस्तो लाग्छ, जुनै कुरो पनि नाइ भन्दैन, बनाएर खान्छ। त्यस्तो घाममा पनि बनाएर खाएकै छ हो।
त्यस्तै राम्रो छ है।
अरू भने अल्छी गरेर घरमा अल्छी गर्छ, बनाउनु खानु भनेपछि के साह्रो घाम रहेछ, म त बनाउँदिनँ खाँदिनँ गर्छ। यिनीहरू त जस्तै घामै होस्, यिनीहरूको चाकबाट पसिनै चुहेर झरोस् र पनि बनाएर खानु छोड्दैन गाइस, त्यस्तो छ
आत्माले मागेको चिज त खानुपर्छ होइन?
हो। त्यस्तो भन्दै बनाउँदै खान्छ हो।
यो आत्माले मागेको चिज हो के।
अघि देख्यो होला नि ढेँडो अडाल्दा अनुहारहरू भइ गाइस, त्यस्तो छ है हाम्रो कान्छु लुइरे। अनि काकाकोमा त फोन गर्दा आफै बुढीहरू आउँछ अरे त, तर पनि अनलाइन खोलेर राख्नुपर्छ क्या हो।
बाहिर बोजूको घरमै पो बुहारी आयो,
अन्त आफै अनलाइनमा 5-6 जना बुहारी आइसक्यो अरे काकाको काकीहरू।
आमा बाउ आएर दिदी आएर हिजो साथ।
अब तेरो लागि पनि अनलाइन खोलेर राख्नुपर्छ होला।
काका चाहिँ फेरि बाजे चाहिँ फेरि विदेशमा छ नि,
बिचरा विदेशमा छ काका चाहिँ।
कसरी
ल गाइस,
दुईवटा भइसक्यो अरे। अस्ति एउटा मोटी आएको थियो अरे, त्यो चाहिँ भोलिपल्ट उठेर गयो अरे।
यस्तो छ। अब यो कहानीहरू नगरौँ अहिले, कहानीहरू भन्यो भने फेरि काकाले मलाई फेरि हान्छ आएर।
नेपालीको चाहिँ
ल गाइस, यस्तै हो।
धरान पो पऱ्यो।
कसरी बिहे गरेको त?
खाने बेला बोल्नु हुँदैन भनेर थाहा छैन? नबोलिकन फटाफट खाउ त। कसले पहिला खाइछ? ए यता खाइसकेछ नि। ल गाइस,
म त ढेँडोको उयो हो नि त। लबा ढेँडो लबा
ल है गाइस, अब यस्तै छ। अब यसले रक्सीहरू पार्दै छ कि छैन हेर्नु पर्ने छ। गरेको ढेँडो खाएको त्यही हो।
यस्तै बनाएर खाएको
ला घिउ हालेर खा।
नखाने भयो, कत्रो खान्छ, तितो हुन्छ।
घिउ पनि नखाने?
घिउ पो तितो हुनु फेरि।
अब नानी पाएपछि घिउ खान्छस् खाँदैनस्, बुझिस्?
त्यो हेर त
माग्दो खाने ज्यान बनाउने
तोरमा बनाएको।
भयो सबै।
त्यो बेसी नखाला।
अब
पनि हात खुट्टा धुने, यसो तँलाई याद गर्ने, यसो यसरी मुखसुख चुटिदिने एउटा पाए त हुन्थ्यो केटा।
अनलाइनमा मगाउनु।
अनलाइनबाट डिमान्ड गर्नु पर्ला जस्तो।
यो त आदित्यले भने जस्तो भइहाल्यो नि, भाइको फोटो हालिदियो, म्यासेज आउँछ, हामी हेरिदिन्छौँ, अनि भाइलाई बिहा गराइदिनु।
त्यहीसँग बस्यो भने चाहिँ अनि खाना त्यसको फोटो हालेर चाहिँ।
यसले रक्सीहरू पनि पार्दो रहेछ। म चाहिँ बोजूकोबाट दुईवटा तामा लिएर आएँ होइन गाइस। मेरो फेरि तामा भनेको बेस्ट हो होइन, मजाले। ल बुढी पानी ताते जस्तो छ। यिनीहरूले यहाँ डल्ले खर्सानी पनि बिउ राखे जस्तो छ।
गाइस ल पानी तात्यो बुढी, ल माथि बस, माथि घरमा भित्र भित्र बस। कुरा त सबै बुझ्छ नि हो, ठग जस्तो लाग्छ बेला बेला, कुरा भने यस्तो बुझ्छ। ल तेरो कुखुराहरूलाई चारो राम्रो दे, भोलि पर्सि खान्छस् भने कुखुरालाई चारो मजाले हाल्दे। बोलाएर दे त चारो कतिवटा रहेछ हेरौँ, कुखुरा कतिवटा रहेछ हेरौँ त तेरो।
ढेँडो छर्किदिनु।
ओइ
टिभी हेर्नु भनेर
त्यसलाई चाहिँ भात खाने बित्तिकै त्यसको भाउजूलाई यस्तो तान्छ कि यस्तो तान्छ, तान्दै लान्छ। त्यहाँ पुग्यो होइन। अब त्यसको भाउजूले काम गर्दैछ होइन, अनि यस्तो तानेर लान्छ कि। ल तेरो
भित्र पनि छरेको छ है, खोरभित्र पनि।
त्यसको कुखुराहरू टन्नै छ नि, कुखुराहरू कहाँ कहाँ गएको नि
गाउँतिर गयो होला।
यस्तो छ होइन। यहाँभित्र आउँदै पनि छ कुखुरा। कुखुरा त तेरो कुखुरा यति हो?
यति हो अहिले, यो त भित्र बस्ने पो त, किचनतिर पस्ने कुख्रा पो त यिनीहरू हल्लिने।
हो र? ए बाँकी अरू चाहिँ कहाँ गयो त अनि?
गाउँतिर गएको होला नि एकछिन घुम्नु।
हिरोनी खोज्नु होइन भालेहरू होइन? अँ भन्दैछ गाइस, अँ अरे। ल यस्तो छ है गाइस। घाम चाहिँ होइन आज टक्कै घाम चाहिँ 3 दिन हुन्छ। छाला साला बोक्रा सोक्रा सबै उतारेर ट्याक्कैसँगले तेरो छानामा सुकाइदिन्छु भन्ने प्रकारले घाम लागेको छ होइन। तेरो म डढालो सडालो छेकेर चाहिँ म घाममा सुकाउँछु छानामा भन्थ्यो उहिलेको बुढाहरूले होइन। त्यस्तै घाम लागेको छ अहिले त, बुढाहरूले भन्नु पर्दैन, घामले नै बोक्रा उतार्ला जस्तो लागेको छ हो। बोक्रा सोक्रा होइन, बोक्रा सोक्रा त्यस्तै अब उहिलेको बुढाहरूले घाममा सुकाइदिन्छु भन्थ्यो नि होइन बोक्रा उतारेर।
3 मिनट 3 सेकेन्ड दिइरहेछ, के दिइरहेछ?
कि पसिना यस्तो आउँछ है। मुलुक खाडीको घाम चाहिँ सबै झापातिर झऱ्यो जस्तो छ है गाइस। फाइनली गाइस के गर्नु होइन, यस्तो छ गर्मी भन्ने कुराहरू। त्यसको भाउजूलाई टिभी लगाइदियो भनेको होला होइन। ल
टिभी लगाइदिएको छु नि।
बगानमा दबाई हानेको छ। मेरो मौरीहरू के हुने नि। हाम्रो चाहिँ होइन खानासाना खाइसक्यो, दिदीले चाहिँ बिचरा सब्जी केलाउँदो रहेछ हो। ए सब्जीहरू केलाउँदो रहेछ हेर्नु नि, बसेर भुइँमा ढ्यास्सै बसेर।
तिनीहरू
त्यसले फेरि के ल्यायो 3टाको 100 रुपियाँ भन्दैछ पनि दिदी। गाइस होइन भिडियोमा आउनु भनेपछि डराउँछ, लजाउँछ, डराउँछ होइन लजाउँछ, अनुहार ब्ल्यात्तै निस्किन्छ अरे कि, त्यही भएर सफा गर्दै रहेछ। हेर आमो खतरा क्लिनिक हान्दै गरेको होइन। खोइ हाई गर न त,
यस्तो झोडा।
हाई गर त छिटो, हाई। अबै ल के गर्नु हौ, मेरो भ्लग चल्छ कि भनेर बनाएको नि। अब यसो अरूले पनि होइन यसो के लगायो आज भनेर साइज खोज्छ होला, त्यही भएर हल्का बनाएको नि। त्यो छ घाम, मा कसम यो घाम देख्दा त नि मलाई त माथि बरफ घारीको याद आउँछ गाइस, के गर्नु। त्यो छ जस फर्सीको घारी अस्ति एउटा डल्लो फर्सी फलेको थियो, त्यहाँदेखि उपरान्त एउटै फलेन। यसलाई पनि के लाग्यो के केही लाग्यो जस्तो छ यो घारीलाई पनि।
यस्तो हुन्छ, यस्तो हालत
कस्तो हुन्छ उयो यिनीहरूको हालत यस्तो छ घाममा। जस पसिना चुहेको
पसिना हो यो।
त राम्रो भयो त। पसिना त चुहाउनु त चुहाउनु, कन्डैबाट चुहाउनु पर्छ तलैसम्म।
पन्ध्रमा काँका बोकिन्छ तिनवटा को लाग्छ
हो आमा हो नानी हो,
है।
हजुर,
पसिना आमालाई भनेको आमाले त के कहाँ कहाँबाट चुन्छ चुन्छ भन्छ त भने।
अनि सोध्नै त्यस्तो सोध्नु भयो, के भन्नु?
को
मुख चाहिँ एकछिन खाली हुँदैन हेर न, त्यसै खानु जन्मेकाहरू भन्छु म। हेर त है, आँप काट्दैछ अर्को हो, अर्को खाँदैछ गाइस यहाँ होइन। लिएर त गाइस,
खानाको कालहरू खानु जन्मेको,
खाना जन्मेकाहरू।
एक बारको जिउनी
अँ भन्न,
भगवान्ले खाना दिएको खाइदिएको नि।
खानै जन्माएको है।
देख्यो नि गाइस होइन।
हेर्नु यहाँ कस्तो राम्रो हेरेर नि खाऊ न, खाऊ लाग्दैन।
मजा आएन। गाइस, फाइनली गाइस आँप खान हो, हामी त आँप खाँदैछौँ होइन।
सालमा एकचोटि
माथि बोटमा नि कति फलिरहेछ।
नभन्न त्यो अर्काको बोटको। अब यसले मन पराउँछ भनेर होइन, यहाँनिर बोजूले कटर दुइटा ल्याइदिइरहेको छ। यस्तो बेला चाहिँ कटरहरू दिनु हुँदैन जस्तो लागेको थियो होइन। ए कटरहरू, मेरो किचन चाहिँ यस्तै छ गाइस, दुःखै लाग्दो होइन, यस्तै छ।
भइहाल्यो त हौ, बट्टामा दिन्छ।
अलिक पैसा कमाएर किचनहरू बनाऊ भनेको गाइस होइन।
अर्को जुस बनाएको देखाउनु,
अब जुस बनाउने, फेरि जुस बनाउने ब्लेन्डरमा हाल्ने।
के को
जुस बनाउनु छ त मिक्सरमा नि हाम्रो
आमा जुस बनाउने र जुस खाने रे यिनीहरूलाई हेर न गाइस। खानु भनेपछि यिनीहरूलाई बनाउनु जाँगर चल्छ हौ। आमामामा, जाँगर त लास्टै चल्छ है तिमीहरूलाई होइन।
खानु पर्यो।
अब हेर्नु न गाइस,
बोकेर हिँडे,
भाउजूलाई फकाएर माग्दैछु, अब त्यहाँ थपक्क राखिदिन्छ होला खाइसकेर हेर्नु है। ए बोकेर आएँ।
धेरै खानु त भमरा पो हुन्छ फेरि।
ल हेर आँपहरू होइन, ओ राख्दैन होइन, थपक्कै यस्तो छ होइन,
भयो त खानु यसरी खानु आँप
यस्तो छ
छि त्यो
गाइस। बोजूले आँप ल्याइदिएको रहेछ होइन, यसले चाहिँ काट्दैछ हो।
चाकीले
खै म पनि चाखीहरू कस्तो छ, म पनि चाखेको छु गाइस,
कसैसँग त जुस बनाउनु
यो निकाल्नुपर्छ नि, यो चाहिँ निकाल्नु।
मिठो रहेछ।
गुलियो
लिएर
ओ के त त्यहाँ के पो नदे भनेको झन्
भाउजू चाहिँ होइन ऊ
ए कोही के
रहेछ। यस्तो बेला सबैलाई यस्तै हो कि के हो?
हेर्नु कस्तो राम्रो, मलाई थाहा हुँदैन, मलाई त खानु मन लाग्छ।
के त मलाई जुस खानु
यसलाई चाहिँ खानु मन लाग्छ। यो जाति नहिन्जेलसम्म चाहिँ गाँटै बस्नुपर्ने रहेछ होइन, नभए त अघि सुतेको छैन है बाबा भन्छ, पिक्लिक्क ढलिराखेको हुन्छ। कुनै दिन त्यो पनि लुकेर बनाउनु पर्नेछ भिडियो होइन। के गर्दैछ नानी भनेर सोध्नुपर्छ होइन। बसिराखेको माला हुँदै भन्छ, आँखा हेर्न चाहिँ अघि निधार बिम्जेर उठेको जस्तो हुन्छ होइन। कस्तो ढाँट्छ, ढाँट्नु पनि अलिअलि यिनीहरू त ढाँट्नु होइन, कस्तो ढाँट्छ भने नि गाइस।
सुत्यो भन्यो भने गाली खाएर मारिहाल्छ है। सुतेको छैन भने फेरि ढोका
ल गाइस, जुस बनाउनु थालिगयो हो। आमामा, खोइ त तिमीहरूको जुस कहाँ आयो?
यता गयो, आउँदैछ त, आएन यता गयो। यसलाई फेरि यता ब्लेन्ड गर्दा हुन्छ नि। उयो भयो नि त, यो आँपको ल्यात्तकै भयो नि त।
चाम्रो चाहिँ हुनु भने थिचिएर थिच्नु।
यता गएको छ, यो फेरि यता बस्छ नि त। त्यसै थिच्छु होला क्या म।
जुस बनाएको र गाइस, फाइनली जुस खाने रे बनाउँदैछ हो। यिनीहरूलाई खानु भन्ने कुरो चाहिँ कति जाँगर चलेको है। आमामा, ऊ थाप्दैछ उता ल।
ए
खोइ ए जुस बनाएको अरे, यो कसले खाने? तिमी मात्रै होला होइन?
होइन, सबैलाई खानुपर्छ।
हँ? ल
यो नयाँ जाँदै पानी
मेरो बुढी त घामले डढेको हो, काली न काली देख्छु त यार भिडियोमा त। जुस बनाएको खोइ त।
यो भोकोटीहरूको चाहिँ राम्रो हुन्छ कि यसमा।
उठाउ है उठाउ, बिल दह्रो उठाउ। बत्तीको बिल चाहिँ दुईजनाले दह्रो उठाउने रहेछ। घरि भोगटेको अरे, घरि आँपको अरे। ल ल, फाइनली गाइस जुस पनि बनायो होइन। अब खाएको त के देखाउनु होला गाइस होला होइन। हस्, सफा गर्दैछ त्यहाँ।
अलिक पानी हालेर साथीहरूले
ल ल है गाइस, फाइनली होइन यिनीहरूको जुस पनि रेडी भएछ। म चाहिँ चाख्नु पर्यो कस्तो चाहिँ रहेछ होइन। ल खाउँ त। छोटो सिमे भुमे नाक नागिनी मन छाउनेलाई मन छाउला, पन्छाउनेलाई पन्छाउला भनेको बेला त यस्तो गर्मीमा यस्तो जुस बनाएर दिनेहरूलाई त भेरी गुड भनिन्छ हौ।
त्यसो न।
ल भेरी गुड, ल भेरी गुड। खाइ पनि पो सक्यो त आमा, बनाएर छिटो पो छ मेरो घरमा त।
खानु यस्तो गर्मीमा यस्तो पसिना आइ आइ है, कालो भएर अनि बेइज्जत गरिदिन्छ फेरि राम्रो।
ल हेर त गाइस, मैले त चढाइभरि खाइसकेँ गाइस। ल गाइस, म चाहिँ खाइसकेँ।
देखाइदिएन नानी। उ त्यो गिलासको कपको छोरा
गफ
भयो भाइ।
खाने हो, मस्त बस्ने हो।
ल गाइस हो, यस्तै छ भिडियोहरू है। लाइक कमेन्ट सेयर होइन, सब्सक्राइबर हानिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ बनाउँदै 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 आउनेछु होइन। अब यो ताकि मेरो भोलि पर्सि हुनेवाला नातिहरूको सम्म चाहिँ बनाएर आउँछु म होइन। कस्तो हुन्छ के हुन्छ होइन, यस्तो बनाउँदै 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 आउँछु। ल गाइस, लाइक त ठोकिदिनु, सब्सक्राइबर पनि ल ल सब्सक्राइबर पनि है गाइस, अलरेडी सब्सक्राइबर क्याङ हान्ने ल, घन्टी किन्निङ किन्निङ पारिदिने है।
यस्तो घाममा सुक्खा गरेर बनाएको भन्नु।
ओके बाई, नेक्स्ट ब्लगमा गाइस, नेक्स्ट ब्लगमा भेटौँला।